यदि तपाईँहरूलाई रविदालको पक्षमा उभिनुपर्छ जस्तो लाग्छ भने आएर हामीमाझ आफ्नो हस्ताक्षर छोडेर जान सक्नुहुनेछ।
बादलमाथिको स्वर्गबाट अप्सरा तल झर्दै।
ओए मेरो झुम्का।
सरङ्कटको डाँडैमा आऊ बस आडैमा।
आऊ बच्चा। हजुरलाई त भएन। तपाईँको माइती
तिउसिना हो तपाईँ?
हेलो साथीहरू, आज हामी जाँदैछौँ सरङकोटतिर घुम्नलाई सर र यसो अब मौसमले साथ दिन्छ कि नै त थाहा छैन, तर हामी चाहिँ हिँडिसक्यौँ, घरबाट निस्किसक्यौँ। बाटो कताबाट मलाई पनि थाहा छैन, अब कान्छोले भन्दै जानुहुन्छ अनि म पनि भन्दै जान्छु ल। तेल पनि हाल्नै पर्यो। पर्स्याङ चोकबाट कहाँ जाने रे हामी? सरङकोट जानलाई कति किलोमिटर रहेछ भन्ने थाहा हुन्छ। ला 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 ला, कहाँबाट जाने भन्छ हामी? काकु चोकबाट जाने हो?
ए नेप्लाङ चोकबाट जाने कि अर्को बाटो जाने?
कुन बाटो राम्रो सजिलो हुन्छ?
अर्को त थाहै छैन सजिलो अप्ठ्यारो थाहा भएन।
हजुर हो र
त्यतैबाट जानु।
परेन सजिलो बाटो भयो भने सजिलो हुन्छ। पानी नपऱ्यो भने मेन हो। बिन्दावासिनीको अगाडिको चोकबाट भित्र जाँदैछौँ हामी त, तर हामी वहाँसम्म पुग्छौँ कि नै थाहा छैन। पानी पऱ्यो अलिअलि। जति गहिरो फेवाताल त्यति गहिरो हाम्रो माया जाल। हो कि मेरो गाना मिल्यो कि मिलेन? भन्नु मिल्यो कि मिलेन? अनि कहाँ गयो तपाईँको गाना गाउँदा गाउँदै छोड्दै?
आकाश छुन गयो।
आकाश छुन गयो।
A few moments later.
ल देश बनाउने युवा युविनीहरू चाहिँ चाँडा सिँढी चढ्दाखेरि थाकेर गलित भएर।
ए यो लास्टमा दलित भन्यो, गलित भएर त भन्यो नि दलित
दलित भने मैले थकित भने के हौ सुनेको पनि। फाइनल फुट स्टेप आउँदैछ है हाम्रो। Then the final one and the view. Let's see how it looks like the view point. The magnificent view छ यहाँ चाहिँ हेर, यस्तो मेस्मराइजिङ टेम्पल रहेछ। Oh the huge temple. Oh my gosh, oh my gosh, this place is worth coming यार, एकदमै वर्थ कमिङ रहेछ यार यहाँ त है। आमा नि कस्तो राम्रो मन्दिर हो, यस्तो भव्य मन्दिर चाहिँ मैले फर्स्ट टाइम देखेँ। कस्तो खतरा मन्दिर हो यार। Oh my gosh, look at this temple. स्वर्गै जस्तो छ है यो चाहिँ। ल हेभन भनेकै हो है। माथि बादलको टपमा चाहिँ मन्दिर छ यहाँ है, तल
म धमिरी धमिरी देखिन्छ
छैन। यस्तो ठाउँमा यो मन्दिर छेके होइन।
तपाईँको औँलाले क्यामेरा छेकेछ होला। सारङकोटको डाँडामा भनेर सारङकोटको डाँडैमा आऊ बच्चा।
सरङ्कटको डाँडैमा आऊ बस आडैमा।
जति गहिरो फेवाताल भन्नु त फेवाताल कुहिरोले लैदियो। त्यति माया हाम्रो माया जाल चाहिँ हुन्छ हात
कस्तो खतरा है यहाँ हेर त। ओ वुड कार्भिङ के हो त्यो फेरि ब्याकग्राउन्डको त्यो गणेशको चाहिँ पाँचमुखी पञ्चमुखी गणेश, पञ्चमुखी गणेश रे है त्यहाँनिर।
दिनु भनेको त नदिने है। यस्तो कुहिरोले 108 शिवलिङ्ग पनि रहेछ यहाँ।
कुहिरोले अलिकति डिस्टर्ब भयो।
ए धारा पनि रहेछ।
गणेश स्ट्याचु।
108 जल हजुरलाई त भयो होला।
मलाई परिरहेको यो खसो छिटो छिटो गर्ने हो कि त्यस्तो होइन, त्यो त पुरै भिज्छ नि।
मेरो घडी चाहिँ
मोदक लड्डु के
हेर्नु गणेशको मूर्ति यहाँ पनि कस्तो। तर यो ठाउँमा घाम मतलब मौसम सफा भएको दिन आयो भने चाहिँ एकदम राम्रो खाले। यो बनाउनु चाहिँ डेन्जर दुःख भयो है।
कति खर्च हुन्छ यस्तो बनाउँदाखेरि।
त्यस्तो त्यहाँ माथि एउटा भ्यू टावर
माथि भ्यू टावरमा जान चाहिँ, टप टावरमा चाहिँ पोइन्टमा जान चाहिँ टिकट लाग्छ है साथीहरू।
मन्दिरमा जानु चाहिँ लाग्छ।
मन्दिरमा चाहिँ दर्शन गर्न चाहिँ टिकट लाग्ने कुरा भएन।
हामी चाहिँ आज नगएको अवस्था, किनकि भ्यू टावरमा गएर हेर्नु।
आज चाहिँ कुहिरोले चाहिँ तल केही हेर्न पाइएन, सो त्यति मजा भएन, मन्दिर मात्रै दर्शन गर्न पाइयो।
ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
कस्तो राम्रो मन्दिर चाहिँ बनेको रहेछ भने।
फेरि भन्नु त मैले के भन्छु रे, भन्नु न छिटो मैले के भन्छु। यो मान्छेलाई मैले भिडियो खिच्नु भनेको, यो मान्छेले औँसी र पूर्णिमा जसरी जोखेर भिडियो खिच्नु भएछ ल।
अनि यस्तो कुहिरो लाख केही देखिन्न, अनि कति चाहिँ खिच्ने, अलिकति खिचिहाल्छु।
त्यो चाहिँ पर्सनल गणेश मन्दिर। यहाँ चाहिँ कैलाशेश्वर महादेवको मन्दिर, यो चाहिँ ठुलो छ। यहाँभित्र चाहिँ कैलाशेश्वर महादेव मन्दिर भित्र जान दिन्छन् कि थाहा छैन, म ट्राई गर्छु ल। भित्र उतापट्टि यता पछाडि ब्याक साइड रहेछ यो चाहिँ, केही छैन, गएर हेरौँ ल। यहाँबाट नि दाहिने घुम्दै न त। पञ्चमुख नागले शिवलिङ्ग ढाकेर बस्नुभयो थियो। वाउ, म भित्र जाने ट्राई गर्छु ल। यताबाट देखिन्छ कि नै? ए यताको ढोका बन्द रहेछ, नभए यहाँबाट क्लियर देखिन्थ्यो। यहाँबाट ढोका बन्द छ। 108 शिवलिङ्ग चाहिँ घुमिसकेँ म चाहिँ। अनि त्यहाँ चाहिँ 108 धारा त पनि म नुहाइसकेँ। कति धेरै आउनुभयो कहाँ कहाँबाट। तर आज मौसम चाहिँ यहाँको भ्यू देखिने मौसमै छैन। माथि भ्यू टावर चाहिँ यहाँबाट त देखेको छैन, त्यो भ्यू टावरबाट तल के देखियो होला त। हामी चाहिँ त्यहाँ गएनौँ आज। हाम्रो सर चाहिँ उहाँ हिँड्दै हुनुहुन्छ। मैले भिडियो बनाउनु भनेको कहाँ कहाँ के के बनाउनु भयो मैले थाहै पाएन ल। म चाहिँ डुलेँ, उहाँ चाहिँ के गर्नुभयो के गर्नुभयो। उफ, literally
Literally heaven above the clouds है यो चाहिँ, heaven above the clouds literally होइन त, टेम्पल एबभ the clouds. एकदमै वर्थ कमिङ छ। तपाईँहरू एकचोटि यहाँ चाहिँ यो सराङकोट पञ्चमुखी गणेश यो टेम्पल, म्याग्निफिसेन्ट टेम्पल एकचोटि आउनुभयो भने तपाईँ जाने मन चाहिँ गर्नुहुन्न है। एकदम भव्य छ यो यहाँ,
मलाई नि जान मनै लागेन यहीँ बस।
एकदम भव्य छ, भव्य लिटरली चाहिँ यो। अब आज त झन् बादल पनि लाएर, बादल पनि धेरै लाएर आज चाहिँ ठ्याक्कै बादलमाथि
म चाहिँ यहाँ यसरी पानीमा पौडी खेल्दैछु। बादलमाथिको देशमा आछौँ है हामी।
मन्दिर के अरे स्वर्ग जस्तै भएको छ है ल।
वा,
Heaven above the cloud.
YouTuber बन्छु भन्दै हिँड्छु ल, क्यामराम्यानलाई भिडियो खिच्नु फोटो खिच्नु भन्यो जाने घरि उता जाने, मलाई झ्याउ लाखा भन्ने। ए यस्तो जाने होइन क्या,
जहाँ देखे नि त्यो पुवाल देखे त्यस्तै गर्ने हुन्छ र।
मन्दिरहरूमा यस्तो यस्तो मान्छे हो जाप। हेर्नु त
ल है, बादलमाथिको स्वर्गबाट अप्सरा तल झर्दै।
यस्तै त घोर घोर अहिले त बन्द भयो। बजै नि व्यापार गरेर फर्किएको छ के होइन
मन्दिर दर्शन गरेर फर्किनु भयो।
बज्यू?
अघि हामी हिँडेको बाटो के अरे भाइ यो
हजुर
अहिले
मेरो माइतको ठाउँ हो। यो ठाउँ मेरो जन्मभूमि हो बाबु।
हजुर,
अघि हिँडेर गएको बाटो आज यस्तो मूर्ति बामका ढुङ्गा ल्याएर यस्तो बाटो बनाएका रहेछन्। यी ढुङ्गा ल्याउने ठाउँमा गएको बा जुम्लाबाट ल्याएका ढुङ्गा हामी
ए
जुम्लाबाट?
9 दिन लागेको हामी जान।
तपाईँ माथि माथि योभन्दा माथि पनि घरहरू छन् त?
ए
यो माथि
छैन, यहाँ यो त टपै हो नि, अब त उता उता होला।
अनि यता माथि कहाँबाट आउनुभयो तपाईँ?
यो माइतको घर, यहाँ माथि मेरो माइतको घर छ,
अब यहाँबाट कहाँ जानुहुन्छ तपाईँ?
ढिकी डाँडा भन्छन् नि माथि।
कता हो त्यो भने? यतैबाट यता?
यो त बटुल चौर उकालो लानुपर्छ,
ए बाटो छ, गाडी जान्छ।
बाटुल चौर के?
गाडी जान्छ राजा। तपाईँ कहाँबाट आउनुको?
हामी त यहीँ तल बजारबाट।
बजार कुन बजार हो?
अहिले त यहाँ मन्दिर त कति राम्रो मन्दिर हो, हो नि, पूजा नगर्ने मान्छेलाई नि गरम गरम लाउने जस्तो मन्दिर रहेछ।
यहाँ?
अँ
यो त अगाडिको सुन्दर ठाउँ हो नि बाबु। राजाको
बजैको झोला गरुङको भए समातिदिन्छु।
बा मैले बोकेको बा, यहाँ त सामान धेरै छ राजा।
गरुङको छ मैले हाल्न सक्दैन।
यो कोपलाले मैले बोकेको कि
ए
हाम्रो मेरो माइत तिउसिन देश आछमबाट आएका।
ए तपाईँको माइती तिउसिना हो?
तिउसिना हो तपाईँ? हामी नि तिमल सिना हौँ।
ल नि हामी
ए हाम्रो त जन्मभूमि त तपाईँहरूको त आछम हो नि बाबु।
हजुर हो, आसामबाट हो, तिमल सेन भन्ने ठाउँबाट उत्पत्ति भएर चाहिँ त्यहाँबाट
ए
हाम्रो एउटै परिवार रहेछ नि राजा।
हामी। हजुर,
हामी यता कहाँ भन्छ अरे कान्छो यो ठाउँलाई यहाँको?
हाम्रो यहाँ तिउसिना, त्यहाँ तिउसिनाको घर छ नि, यहाँ ठुलो होटल, यहाँ माथिल्लोको होटल तिउसिनाको।
यहाँ कास्कीकोटमा नि छन्। ए ए
हो र? बुवालाई भने अझ चिन्नुहुन्छ कि?
चिन्नु भनेपछि उहाँले चिन्नुहुन्छ होला। बाबु नि कस्तो छ नि, यसरी यसरी आछम छ, यसरी यहाँ यो कर्णाली नदी हो होइन, यो कर्णाली नदी हो भाइ, राम्रो सिकिन्छ, यो कर्णाली नदी हो।
हजुर
यसरी आछम हो भाइ, यसरी यो साइड आछम हो, तिउसिनाहरूको बस्ती, यो साइड जुम्ला भयो।
हजुर हजुर,
अनि कर्णाली नदी यसरी छ, बिचमा छ, अनि कर्णाली नदी।
कर्णाली नदी।
अनि त्यहाँ मन्दिर छ एउटा आछममा, आछमको मन्दिर या कुलाइनको थान हो बाबु, एक एकको थानको मैले सुन्नु, त्यहाँबाट मैले साह्रै गल्ती गरेँ क्या।
अँ हजुर हजुर हजुर
मन्दिर छ तपाईँको ठाउँमा, मन्दिर छ राम्रो टल्किएकै छ आछममा, हाम्रो अलि टल्किएको होइन, सानो त हाम्रो मन्दिर नि छ अचारदाहरूको नि।
हजुर
हामी एकै ठाउँमा रहेछन्, मेरो माइती ठाउँ र घरको ठाउँ एकै ठाउँमा रहेछ जुम्लामा।
हजुर ए
खाने पदार्थ केही छैन बाबु, हामी मिलेर लगेर कि फाल्ने कपडा लगेर, यो अलिअलि अन्न लगेर, अलिअलि कपडा लगेर दिन पाए भाइ कस्तो हुँदो लौन भाइ। हामीले त यो आछममा तिउसिनाहरू पनि रहेछन् जुम्लामा, आछमबाट सरेका होलान् सायद। हाम्रो जुम्लामा एकदम यो चर्चो चलाउन र साह्रै दुर्पाए ठाउँ रहेछ बाबु त्यहाँ। हाम्रो आछम पनि हाम्रो जुम्ला पनि साह्रै नै हिम परिराख्ने, केही छैन। भैँसी पाले माटाले बनाएका घर छन्, माटाका टालेर माटाले अरेर बसेका छन्। एकदम दुर्पाए ठाउँका रहेछौँ क्या हामी त, दुर्गम ठाउँ साह्रै नै।
हजुर, दुर्गम ठाउँको।
मलाई त यो कपडाहरू क्या हाम्रो यो फाल्ने कपडा लगेर सबैलाई दिन पाएँ बाबु, कस्तो हुँदो होला।
त्यही त नि,
कुन ठाउँ त्यस्तो दुर्गम रहेछ रे?
आछा
आछम रहेछन्
आसाम, हुम्ला, जुम्ला, कर्णाली के हाम्रो यता उत्तरतिर।
आसाम र हेर्न त बाहिर हेर्न त राम्रो राम्रो ठाउँ मात्रै देखिन्छ नि त, भित्र त कस्तो कस्तो
तपाईँ जानुभयो र?
भित्र
हुन्छ।
उहाँ आमा जानुभएको।
यहाँ के छ के छ त्यसको आत्मा के छ के छ कसले चिन्न सक्छ र?
तपाईँ जानुभयो त्यो हुम्ला?
म पनि भाइ छ, अर्को पनि भाइ थिएन, कहाँ कहाँ त देखेको थिइनँ।
होइन, उहाँहरू नि पोखरा जाने भएपछि उनीहरूसँग गयो भने पनि।
तोरीपानी बालाकृष्णको बहिनी भन्नु बाबु, बालाकृष्णको बहिनी तोरीपानी, बालाकृष्णको बहिनी भनेर फेसबुकमा हालिदिनु, त्यहाँबाट दाईहरू भाइहरू हाम्रो, तिमी पनि तिउसिना, म पनि तिउसिना, हामी हाम्रो मेरो बुहारी पनि तिउसिना, म पनि तिउसिनाको छु।
हस् हस् आमा, हस् हजुर, हस् त नि आमा है, हस्।
म नि तिउसिनाको परिवार भन तिमीले, मेरो दिदी हुनुहुन्छ भन।
झुम्का साँच्चै हामी सानोमा चाहिँ यसरी झुम्का बनाएर लाउँथ्यौँ। यसको झुम्का बनाउँथ्यौँ अनि अर्को एउटा फुल हुन्थ्यो कि एउटा एउटामा अर्को, ओए एउटा एउटामा अर्को फुल गाँसिने, अनि त्यसको चाहिँ हामीले यसरी प्रिन्सेसवाला हेयरपिन बनाउँथ्यौँ। ओए मेरो झुम्का,
मारम एउटा ठुम्का।
ओए।
खर्च नगरिकन जाने हो, मैले यो जति हिँड्छ आफै हिँड्छ है।
ल, तेल खर्च नगरिकन झर्न मिल्छ है। ल अब सारङकोटको डाँडामा आएपछि चाहिँ हामी चाहिँ अब स्टार्ट बन्द होइन, बन्द त गर्नु मिल्दैन, मतलब हामी उस चाहिँ एक्सिलेटर नदिकन हिँड्छौँ, अब हामी दिनु पनि पर्दैन, रेस नदिकन हिँड्ने हामी।
गर्न हुन्न, रेस नदिइकन।
यहाँ चाहिँ के को छलफल हुँदैछ थाहा भएन। यो चाहिँ मैले खास के खिच्न लागेको भने यस्तो कुहिरो छ नि यो, एकदम जाडो महिनाको हुस्सु लागे जस्तो, अनि एकदम रिस्की पनि छ यो बाटोमा हिँड्दाखेरि। तर हामी एकदम अप्ठ्यारो दिन आयौँ आज चाहिँ। अघि त बरु ठिकै थियो, अहिले त झन् अलि खत्तम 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 हुँदै गयो। अब तलको भ्यू त के हेर्नु, आज त केही हेर्न पाइएन। अब के भन्ने, माथि मन्दिर चाहिँ एकदम राम्रो लाग्यो, रमाइलो भयो। भ्यू चाहिँ नो भ्यू भयो, ठिकै छ। अब चाहिँ आज यति नै गरौँ ल।
One eternity later.
प्रतिशोधको विरोधमा हामी हस्ताक्षर अभियानमा छौँ।
हामी सर चाहिँ यहाँ हस्ताक्षर गर्न जानुभयो रवि लामिछानेको लागि।
यदि तपाईँहरू रवि दाईको पक्षमा उभिन चाहनुहुन्छ भने आएर हामीमा आफ्नो हस्ताक्षर, अमूल्य हस्ताक्षर छोडेर गइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी परिवार कास्की
राष्ट्रिय स्वतन्त्र पार्टी कास्की हस्ताक्षर अभियान।
हस्ताक्षर अभियानमा छौँ। यदि तपाईँहरूलाई रवि दाईको पक्षमा उभिनुपर्छ जस्तो लाग्छ भने आएर हामीमा आफ्नो हस्ताक्षर छोडेर जान सक्नुहुनेछ। राज्यले साधेको राजनीतिक प्रतिशोधको विरोध गरिरहेछौँ हामी। आउनुहोस्, आफ्नो अमूल्य हस्ताक्षर रवि दाईको लागि।